भारतमा भएको डरलाग्दो रेल दुर्घटना, जहाँ आँखै अगाडि 300 जना भन्दा बढीले ज्यान गुमाए। दर्शकवृन्द, भारतमा शुक्रबार भएको रेल दुर्घटनामा परी अहिलेसम्म करिब 300 जनाको मृत्यु भएको छ। यस्तै दुर्घटनामा परेकाहरू भन्छन्, दुर्घटना हुँदा 10-15 जना म माथि खसेका थिए, कोलाहल मचियो। म मानिसहरूको थुप्रोमा सबैभन्दा तल थिएँ। म त बाँचेँ, तर धेरैजनाले मेरै आँखा अगाडि ज्यान गुमाए। यस्तै कसरी भएको थियो यो भयानक रेल दुर्घटना? आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला
र हाम्रो मेहनतका लागि यो भिडियोलाई एक लाइक गर्न नबिर्सनुहोला। दर्शकवृन्द, हामीले यो भिडियो तयार पार्ने बेलासम्म भारतको ओडिसा राज्य स्थित बालसोरामा शुक्रबार राति भएको रेल दुर्घटनामा परी मृत्यु हुनेको संख्या 290 नाघेको छ। उक्त दुर्घटनामा 900 भन्दा बढी मानिस घाइते भएका छन् भने मृतकको संख्या अझै बढ्न सक्ने अधिकारीहरूले बताएका छन्। भारतीय रेलवेका अनुसार शुक्रबार साँझ तीनवटा रेल आपसमा ठक्कर खाँदा भयानक दुर्घटना भएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार एक मालवाहक रेलसँग ठक्कर खाएपछि हावडाबाट चेन्नई जाँदै गरेको कोरोमण्डल एक्सप्रेसका डिब्बाहरू उछिटिएर अर्को लिकमा पुगेका थिए। त्यसपछि सोही लिकबाट आउँदै गरेको बेंगलुरु हावडा सुपरफास्ट एक्सप्रेससँग ठोकिएको थियो। रेलका डिब्बाभित्र फँसेका यात्रु र घाइतेहरूको उद्धारका लागि घटनास्थलमा 100 भन्दा बढी एम्बुलेन्स परिचालन गरिएका थिए। स्थानीय अस्पतालमा रक्तदान गर्न हजारौं स्वयंसेवक जम्मा भएका थिए। ओडिसा प्रहरीका अनुसार 288 जनाको शव निकालिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले घटनास्थलको निरीक्षण गरी घटनाको उच्चस्तरीय छानबिनका लागि निर्देशन दिएको र दोषीलाई कारवाही गरेरै छाड्ने प्रतिबद्धता जनाएका छन्। उनले घाइतेहरूको उपचारका लागि कुनै कसर बाँकी नछाड्ने पनि बताएका छन्। भारत सरकारले दुर्घटनामा ज्यान गुमाउनेहरूका परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने घोषणा गरेको छ। यसैगरी गम्भीर घाइते हुनेलाई 2 लाख क्षतिपूर्ति र सामान्य घाइतेलाई 50,000 दिइनेछ। यस घटनालाई भारतमा भएको एक शताब्दीकै ठूलो रेल दुर्घटनाका रूपमा लिएको छ। भारतमा दैनिक 1 करोड 30 लाख मानिस रेलबाट आवजावत गर्छन् भने एक वर्षमा यो संख्या 8 अरब पुग्ने गर्छ। यस्तै रेल दुर्घटनाबाट वर्षेनी हजारौं मानिसहरूको मृत्यु हुने गरेको छ। भारतमा सन् 1981मा भएको रेल दुर्घटनापछि सबैभन्दा ठूलो दुर्घटना शुक्रबार भएको हो। यसैबीच रेल दुर्घटनामा भएको क्षेत्रमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्थलगत भ्रमण गर्नुभएको छ। प्रधानमन्त्री मोदीले शोक सन्तप्त परिवारमा समवेदना प्रकट गर्नुभएको छ। यस्तै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले ओडिसामा भएको घातक रेल दुर्घटनाका दोषीलाई कडा सजाय दिइने बताउनु भएको छ। यो भारतमा भएको विगत 4 दशक यताकै सबैभन्दा खराब रेल दुर्घटना हो। उक्त दुर्घटनाको कारण हालसम्म स्पष्ट हुन सकेको छैन। यद्यपि भारतका एकजना केन्द्रीय मन्त्रीले दुर्घटनाको कारण प्राविधिक भएको बताएका छन्। ओडिसाका मुख्य सचिव प्रदीप जेनाले घटनास्थलमा 200 वटा भन्दा बढी एम्बुलेन्स, दर्जनौ चिकित्सक र नर्सहरूलाई घटनास्थल पठाएको जनाएका छन्। अब दर्शकवृन्द चर्चा गरौँ के भन्छन् त घटनाका प्रत्यक्षदर्शी र दुर्घटनामा परेर बाँचेका घाइतेहरू। त्यसमध्ये एक हुन् प्रत्यक्षदर्शी गिरिजा शङ्कर रथ। उनी भन्छन्, मालवाहक रेल भिन्न पटरीमा रोकिएको अवस्थामा थियो। कोरोमण्डल एक्सप्रेस पटरीबाट बाहिर खस्दै मालवाहक रेलसँग ठोकिन पुग्यो। त्यहाँ अस्तव्यस्त अवस्था सिर्जना भयो। अर्को तर्फबाट आएको रेल शालिमार एक्सप्रेस थियो, त्यो पछाडिबाट ठोकिन पुग्यो। त्यसका दुईवटा डिब्बा पटरीबाट निस्किए। त्यसबेला ठुलो आवाज आयो। त्यहाँ सबैतिर धुवाँ थियो। त्यहाँको अस्तव्यस्त अवस्थामाझ मानिसहरू जताततै दगुरिरहेका थिए। म पटरी नजिकै थिएँ र दगुरेर घटनास्थलमा पुग्ने निदो गरेँ। हामीले त्यहाँ अड्किएका केही यात्रुलाई निकाल्ने प्रयास गऱ्यौँ। हामीले केहीलाई जीवितै निकाल्न सक्यौँ, तर हामीले निकालेकोमा केही शवहरू समेत थिए। त्यहाँ निकै धेरै घाइते भएका थिए। हामीले कसरी तिनलाई त्यहाँबाट निकाल्ने भनेर सोच्न सकेनौँ। उद्धारकर्ताहरू आएपछि केही सहज भयो। त्यो काम रातभरि चल्यो। घटनाबाट म अझै स्तब्ध छु। अर्का एकजना हुन् दुर्घटनामा परेका व्यक्तिका आफन्त सूर्यवीर। उनी भन्छन्, मेरी आमा र हजुरआमालाई दुर्घटनामा परेको रेलमा हुनुहुन्थ्यो। उहाँहरू सहरमा औषधि किन्न जाँदै हुनुहुन्थ्यो। दुर्घटनाको केही घण्टापछि मैले हजुरआमालाई भेटेँ। उहाँ जीवितै हुनुहुन्थ्यो, तर मेरो आमा हराइरहनु भएको थियो। हामीले उहाँलाई सबैतिर खोज्यौँ, तर भेट्न सकेका थिएनौँ। मैले के गर्ने सोच्न सकिनँ र आमाको फोटो मेरा साथीहरू र सहकर्मीहरूलाई फरवार्ड गरेँ। मैले उहाँको नम्बर र पछिल्लो पटक देख्दा लगाएको लुगाको रङ उनीहरूलाई बताएँ। आज बिहान मलाई एकजना साथीले फोन गरे। उनीहरूले मलाई एक शवको तस्बिर पठाए। त्यो मेरी आमाको थियो। उहाँले त्यही नै लुगा लगाउनु भएको थियो। अहिले मैले उहाँको शवलाई घर लैजाने र उहाँलाई चिर शान्तिमा राख्ने मात्र सोचिरहेको छु, तर यहाँ निकै भद्रगोल छ। कुनै रेल चलेका छैनन् र सबैतिर बाटो जाम छ। एम्बुलेन्सले छिटै घर पुर्याउला भन्ने आशा गरेका छौँ।
यस्तै अर्की हुन् टुटो विश्वास, उनी सुनाउँछिन्, हामीले चर्को आवाज सुन्यौं, घरबाट बाहिर निस्कँदा हामीले उक्त घटना देख्यौं। मैले मालवाहक रेल अर्को रेलमाथि चढेको देखेँ। जब म घटनास्थल पुगेँ त्यहाँ मैले धेरै घाइते र धेरै मृतकहरूलाई देखेँ। एउटा बालक रोइरहेका थिए, सायद उसका अभिभावकको पनि मृत्यु भएको हुनुपर्छ। केही बेरपछि ती बालकको समेत मृत्यु भयो। त्यहाँ धेरै मानिसहरूले पानी मागिरहेका थिए। मैले सक्दो धेरैलाई पानी दिएँ। हाम्रो गाउँबाट यहाँ मानिसहरू आएर आफूले सक्ने जति सहयोग गरे। त्यो कहाली लाग्दो थियो। यस्तै अर्का हुन् दुर्घटनामा परी घाइते भएका मुकेश पण्डित। उनी भन्छन्, 81 झड्का महसुस भएर रेलले पटरी छाड्दा म त्यस रेलभित्र थिएँ। त्यहाँ ठुलो गर्जन जस्तो आवाज आयो र रेल पल्टियो। म त्यहाँ फसेँ र आधा घण्टापछि स्थानीय मानिसहरूले मलाई उद्धार गरे। हाम्रा सबै सामानहरू भित्र छरिएका थिए। मैले ती कुनै पनि पाउन सकिनँ। म बाहिर निस्किएँ र भुइँमा बसेँ। मेरो गाउँबाट यात्रा गरेका 4 जना यात्रुहरू बाँचे, तर धेरै मानिसहरू कि घाइते छन् कि अझै हराइरहेका छन्। म बसेको डिब्बामा रहेर यात्रा गरिरहेका धेरै मानिसहरूको मृत्यु भयो। गम्भीर घाइते भएकाहरूलाई अस्पताल ल्याइएको छ। यस्तै अर्का घाइते भन्छन्, उक्त घटनामा बाँचेका एक पुरुष यात्रुले भनेका छन्, दुर्घटना हुँदा 10-15 जना ममाथि खसेका थिए। कोलाहल मचियो। म मानिसहरूको थुप्रोमा सबैभन्दा तल थिएँ। मेरो हात र घाँटीको पछाडिपट्टि चोट लागेको छ। रेलको डिब्बाबाट बाहिर निस्कँदा मैले कसैले हात अनि कसैले खुट्टा गुमाएका र कसैले अनुहार विकृत भएको देखेँ। उनले भारतको ANI समाचार संस्थालाई भने, दुर्घटनापछि ओडिसा राज्यमा एक दिनको शोकको घोषणा गरिएको छ। घटनापछि केही जीवित यात्रुहरू दुर्घटनास्थलमा फँसेका मानिसहरूलाई उद्धार गर्न दौडिएको देखिएको थियो। स्थानीय बस कम्पनीहरूले पनि यात्रुलाई ओसार पसार गर्न मद्दत गरिरहेका छन्। दर्शकवृन्द, अब चर्चा गरौँ कसरी भएको थियो उक्त दुर्घटना। शालिमार चेन्नई कोरोमण्डल एक्सप्रेसका धेरै डिब्बाहरू भारतीय समयअनुसार शुक्रबार साँझ 7 बजे पटरीबाट बाहिर खसेका थिए। तीमध्ये केही विपरीत ट्र्याकमा पुगेका थिए भन्ने अनुमान गरिएको छ। अर्को रेल हावडा सुपरफास्ट एक्सप्रेस यशवन्तपुरबाट हावडा जाँदै थियो र त्यो पल्टिएको डिब्बामा ठोकिन पुग्यो भनेर भनिएको छ। भारतीय अधिकारीहरूका अनुसार घटनास्थलमा रोकिएको अवस्थामा भएको अर्को सामानवाहक रेलमा पनि दुई रेलका डिब्बाहरू ठोकिन पुगेको बताइएको छ। बीबीसी दक्षिण एसियाका क्षेत्रीय सम्पादक अनवर्सन इथिराजनका अनुसार भारतमा विश्वको सबैभन्दा ठूलो रेल नेटवर्क छ र क्रमशः सरकारले पूर्वाधार सुधार गर्न अरबौं लगानी गरिरहेको छ। तर भारतमा रेल दुर्घटनाहरू सामान्य जस्तै बनेका छन्। यसअघि भारतको सबैभन्दा खराब रेल दुर्घटना सन् 1981 भएको थियो। त्यसबेला बिहार राज्यमा एउटा चक्रवातको समयमा यात्रुहरूको भिड भएको रेल ट्र्याकबाट नदीमा खसेको थियो। त्यसबेला कम्तीमा 800 जनाले ज्यान गुमाएका थिए। दर्शकवृन्द, यो दुखद रेल दुर्घटनामा मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। दर्शकवृन्द, तपाईँलाई यो रेल दुर्घटना हुनुमा कसको गल्ती लाग्छ? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै रोचक, जानकारीमूलक र रहस्यमय भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।